स्वरसम्राट नारायण गोपालले यो धरती छाडेको पनि आज 29 वर्ष पुगिसकेको छ। तर उनी हरेक नेपाली भाषीको मनमा राज गर्न सफल भएका छन्। उनले वर्षौं अघि गाएका गीतहरू आज पनि उत्तिकै लोकप्रिय छन्।
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि।
बामे सर्दै गरेको नेपाली सुगम सङ्गीतलाई नारायण गोपालले अगाडि बढाए, हुर्काए। आफ्नो 51 वर्ष जीवनयात्रामा उनले करिब 150 गीतमा स्वर दिए। केही गीतमा सङ्गीत दिन पाए। शब्द शब्द केलाएर गीतलाई न्याय गर्न सक्ने क्षमता कमैमा मात्र हुन्छ, त्यो उनमा थियो। तर उनले गरेका हरेक सिर्जना कालजय बनेर रहेका छन्। नेपाली सङ्गीतको मानक बनेर रहेका छन्।
र नारायण गोपालजी एउटा वरिष्ठ त्यत्रो अब शास्त्रीय उहाँको गायनमा के छ भने शास्त्रीयको चाहिँ एउटा चाहिँ सुमधुर एउटा चाहिँ मिक्स हुन्थ्यो। त्यो के अरे त्यो कुनै पनि गीत पनि शास्त्रीय सङ्गीतको एउटा माधुर्य त्यसमा चाहिँ अल्झिया हुन्थ्यो।
मैले नारायण गोपाललाई यो स्वर सम्राट त सम्राट, स्वर सम्राटभन्दा पनि माथि कुनै अझै पनि कुनै शब्द छ भने त्यो भनेर सम्झन्छु। किनभने उहाँ बराबरको क्वालिटी भएको गायकहरू मैले देखेकै छैन, सुनेकै छैन। उहाँको स्वरमा यति मिठास छ, यति माधुर्यता छ, यति मेलोडीहरू छ नि, त्यस कारणले म उहाँलाई चाहिँ स्वर सम्राटभन्दा पनि उच्च कुनै शब्द छ भने उहाँलाई त्यो शब्दले विभूषित गर्न चाहन्छु।
नारायण गोपालको स्वरमा अद्भुत मिठास र गम्भीरता थियो। मान्छेका प्रेम र विरह दुवै प्रकारका गीतलाई न्याय गर्न सक्ने क्षमता उनमा थियो। उनको समयमा अहिले जस्तो प्रविधिको उपलब्ध थिएन। सीमित स्रोत साधनबीच नै उनले गुणस्तरीय रचना श्रोतामाझ पस्किए। जुनसुकै वर्ग र पुस्ता श्रोतामाझमा उनी रुचाएका थिए। त्यसैले त नारायण गोपाल सङ्गीतमा लागेका नयाँ पुस्ताका समेत प्रेरणाका स्रोत बनेका छन्।
नेपाली सङ्गीतको पर्यायवाची नै हुनुहुन्छ उहाँ र उहाँले गरेका जे जति गानाहरू, उहाँको गानाहरू सिक्दै सिक्दै आज हामी आजको यो ठाउँमा हामी आएका छौँ। र उहाँकै मैले त लगभग थुप्रै वर्ष अगाडिबाटै म चाहिँ उहाँको स्मृति दिवसमा उहाँकै आँगनमा गीत गाउँदै गाउँदै आज अहिले केही हदसम्म पनि अजर जङ्गम भनेर इस्टाब्लिस हुन म सफल भएको छु। र आजको दिन अझै विशेष गरी उहाँलाई चाहिँ यसरी नै सम्झिन चाहन्छु। उहाँको यो कन्ट्रिब्युसनको लागि उहाँलाई धेरै धेरै हुन्छ नि नमन गर्न चाहन्छु।
चाहिँ अब ग्रेट सिङ्गर होइन, एकदमै हरेक गीत चाहिँ लिरिक्स पावरफुल होइन, कम्पोजिङ त्यस्तै हरेक गीतलाई उहाँले आफ्नै स्टाइलले गाउँदाखेरि प्रायः हामी गेट टुगेदर हुँदा जो म एज अ इङ्ग्लिस ज्यादा बजाउने हो, त्यही पनि नारायण गोपाल गीत भने सबैजना फेरि नेपालीमा चाहिँ त्यति नै। मेरो फेभरेट चाहिँ नारायण गोपाल दाई र ओम विक्रम बिष्ट हो।
आज प्रविधिको विकाससँगै गीत सङ्गीतलाई युट्युबको हेराइमा मापन गर्ने समय आएको छ। समय वा प्रविधि जतिसुकै बदले पनि नारायण गोपालले नेपाली सङ्गीत आकाशमा दिएको योगदान कहिल्यै बदलिने छैन। उनका सिर्जना अजर र अमर भएर रहनेछन्। क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ।